मैले बिर्सिन सकेको छैन तिमीलाई।
पठन पाठन र जागिरे जीवनले मलाई यात्री बनायो।
तिम्रो सहरमा वर्षौंपछि फर्कि आयो कमल।
विश्वबाट निस्केको कोरोना कहरले।
समीर कुन्नी कता गयो?
यो पुस्तक नेपालगञ्जमा रहेर साहित्य कर्म गरिरहेका आदरणीय व्यक्तित्व भरतबहादुर राणाभाटले अमेरिका घुमेर फर्केपछि लेखेको कृति हो।
फ्लोरिडाको सेरोफेरो।
म सिधै विषयवस्तुमा जान्छु, मलाई समीक्षा र समालोचना आउँदैन, तर यो किताब पढेपछि किताबमा मैले बुझेको जे छ त्यो मात्रै भन्न आउँछ मलाई। त्यसैले मैले बोलेको भाषालाई मेरो आफ्नो निजी बुझाइ हो भन्ने बुझिदिनुहुनेछ भन्ने पनि अनुरोध छ। यो पुस्तकमा भरतबहादुर राणाभाट आफू मात्रै हिँड्नु भएको छैन, सानो बच्चा पनि सँगसँगै यात्रामा निस्केको छ। उहाँसँग गाडी पनि छ, छोरा बुहारी पनि छन् र नेपालको माया र अमेरिकाको माटो छ, सँगसँगै हिँडेको छ यो पुस्तक। नियात्रा यो विभिन्न देशहरू घुमेर लेखेका नियात्राहरू पढिएको थियो, तर आफ्नै छिमेकको मान्छेले अमेरिकालाई गरेको महसुस, यो नेपालगञ्ज यो सेरोफेरो बुझेको मान्छेले अमेरिकामा गएर गरेको महसुस यो पुस्तकमा पढ्न पाइएको छ। मलाई एकदमै खुसी लागेको छ यो पुस्तक पढ्दा। यहाँको माटो, यहाँको भूमि मात्र नभएर यहाँको राजनैतिक परिवेश, यहाँका हाम्रा नेताहरूलाई अमेरिकामा गएर तुलना गर्नुभएको छ। उहाँले आफ्नो पुस्तकमा आफू हिँड्ने क्रममा देखेका र आफूले गरेका व्यवहारहरू पनि यो पुस्तकमा उतार्नु भएको छ। उहाँ गाडीमा चढेर हिँड्दा त्यहाँका बाटाहरू नेपालका बाटासँग तुलना गर्नुभएको छ। त्यहाँको वरिपरिको जमिनमा फलेका फलहरूलाई, त्यहाँ जमिनमा भएका खेतीहरूलाई, त्यहाँ पालेका पशु चौपाया, घोडा, गाई लगायतका धेरै कुराहरू यहाँ उल्लेख गर्नुभएको छ। ती सबै नेपालसँग तुलना गर्नुभएको छ। हामीले त्यहाँ यो किताब पढ्दा अमेरिका मात्र होइन, नेपाललाई पनि सँगसँगै तुलना गरेर पढ्ने अवसर प्राप्त गर्दछौँ। यो मानेमा पनि मलाई खुसी लागेको छ। हामी नेपाल पनि सँगै र अमेरिकाको पनि सँगै यात्रा गरिरहेका छौँ जस्तो लाग्छ। यो पुस्तकभित्र उहाँले बुझ्नै पर्ने कुरा एउटा के राख्नु भएको छ भने जिन्दगी नै एउटा यात्रा हो। म बाल्यकालबाट घरबाट निस्केँ, पठन पाठन र जागिरे जीवनले मलाई यात्री बनायो। जागिरमा हिँड्ने क्रममा बालबालिकाहरू मबाट टाढा रहे, घर परिवार मेरो टाढा रह्यो, जिन्दगी नै यात्रामा हिँड्यो, तर मेरो यात्रा त अमेरिकासम्म पो रहेछ, जागिरे मात्रै त होइन रहेछ। अमेरिकासम्मको यात्रामा उहाँले महसुस गरेको कुरालाई किताबमा लेख्नु भएको छ। मैले मेरा सन्तानलाई समय दिन नसकेको मलाई महसुस थियो, तर मेरा सन्तानले आफ्नो बुवा आमालाई टाढा राख्न चाहेनन्, त्यसैले आफूसँगै राख्ने अपेक्षा गरेर अमेरिका बोलाए। अलिक फरक तरिकाले लेख्नु भएको छ। मान्छे यो आफ्नो मात्रै इच्छा लागेर विदेश जाँदो रहेनछ, सन्तानले पनि बुवा आमासँग सँगै बस्नुपर्छ, घुम्नुपर्छ, यात्रा गर्नुपर्छ भन्ने अपेक्षा गरेपछि बल्ल यात्रा हुने रहेछ भन्ने कुरा पनि यो पुस्तकमा उल्लेख गर्नुभएको छ। र यो नियात्रा सङ्ग्रहमा विश्व प्रसिद्ध महासागरहरू, जुन हामीले समुद्र भन्छौँ, समुद्रको यात्रा, समुद्रको पौडी, समुद्रमा जाने मान्छेहरू, ती समुद्रमा गएर ती मान्छेले गर्ने व्यवहारहरू र हामीभित्रको त्यो हेर्न सक्ने अथवा नसक्ने परिवेश पनि छ, त्यो परिवेशलाई पनि उहाँले यो पुस्तकभित्र लेख्नु भएको छ। हामी एउटा सानो देशमा छौँ, सुन्दर देशमा छौँ, प्रकृतिले सबै कुरा परिपूर्ण बनाएको छ, हामीसँग धेरै कुरा छ, तर हामी एउटा सिस्टममा हिँड्न सकेका छैनौँ, केही कुरामा पनि सिस्टम छैन, त्यसैले हामी पछाडि परेका हौँ भन्ने पनि यो कृति मार्फत उहाँले सन्देश दिनुभएको छ। एउटा सानो बच्चाको उदाहरण छ यो किताबमा। सानो बच्चाले कारमा बस्दा पनि आफ्नो सिटमा बस्नै पर्छ, उहाँले त्यो बच्चालाई काखमा राख्न मिल्दैन। भन्नुको अर्थ उहाँले लेख्नु भएको छ कि त्यहाँको जन्मेपछि बच्चा पनि सिस्टममा हिँड्छ, त्यो सिस्टमले गर्दा त्यो देश त्यति टाढा पुगेको हो। हाम्रो देशले कहिले बुझ्ला, हाम्रा नागरिकले कहिले बुझ्लान्, हाम्रो समाज परिवेशले कहिले बुझ्ला र हामी सम्पन्नशाली देशका नागरिक बन्न सकौँला। एकदमै मसिनोसँग लेख्नु भएको छ यहाँ।
मैले किताबलाई नै सबै भन्न थालेँ भने तपाईँहरूलाई पनि निराश लाग्ला। यो सबै कुरा, सबै परिवेश मैले भनेर पनि सम्भव छैन। यो राजनैतिक परिवर्तन, देशको लोकतन्त्रका कुरा, हामीमा आएका परिवर्तनका कुरा र अमेरिकाले त्यहाँका जनतालाई दिएका स्वतन्त्रताका कुराहरू पनि यसमा छन्। यसलाई पढ्दाखेरि माटो, परिवेश, राजनीति, त्यहाँको खानपान, त्यहाँको जीवनशैली, त्यहाँका ती सुविधा सम्पन्न महलहरू, त्यहाँका होटलहरू, त्यहाँ होटलमा पाक्ने परिकारहरू र हामी नेपालीका रोजाइका विषयहरू पनि यो पुस्तकमा छन्। त्यसै गरेर यो पुस्तकमा संस्कृति पनि छ। नेपाल छोडेर अमेरिका जानेहरूले त्यहाँ नेपाली संस्कार संस्कृति मनाउने कुरा, नेपाली परिकार पकाएर त्यहाँको संस्कृति उत्सवमा भाग लिने कुरा र नेपाली संस्कार र संस्कृतिलाई अथवा हिन्दुत्वलाई अमेरिकाको कुनै एउटा क्षेत्र स्थानमा एउटा मन्दिर बनाएर र त्यही आस्थाको आफ्नो भगवान जुन आस्थाको भगवान छ त्यसलाई मन्दिरमा गएर पूजा गरेका कुराहरूलाई पनि उहाँले यो पुस्तकभित्र लेख्नुभएको छ। आदरणीय दाजुलाई बधाई छ। अमेरिका मलाई पनि घुमाइदिनु भयो। मैले पुस्तकबाट भए पनि त्यहाँका धेरै विषयवस्तुहरू जान्ने मौका पाएँ। यहाँभित्र आख्यान छ, उहाँ कथाकार हो। कथाभित्र हुने विषयवस्तुलाई नियात्राको माध्यमबाट यो पुस्तकमा पस्किनु भएको छ। यो पुस्तकले तपाईँ हामीलाई अमेरिका जान चाहनेहरूलाई अझै जाउँ जाउँ बनाउने गरी, अझै उत्सुकता जगाउने गरी यो परिवेश झल्काइदिएको छ। त्यसैले पनि दाइलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को एउटा परिवेश, म धेरै लामो बोल्दिनँ, तपाईँहरूले किताब पढ्नुपर्छ र पढिसकेपछि किताबमा भएका कुराहरू तपाईँहरूले मनन गरेर आफै पनि भन्नुहुनेछ। मात्रै मैले यति भन्न चाहन्छु, कोरोनाको समयमा विश्वबाट निस्केको कोरोना कहरले नेपालीलाई पनि छोडेन र नेपालीले महसुस गरेको कोभिड र विदेशीले महसुस गरेको कोभिडलाई थोरै फरक तरिकाले प्रस्तुत गर्नुभएको छ। त्यहाँ कतै मास्कै छैनन्, बजार र होटल हेर्दा त कोरोना छ जस्तै लाग्दैन भन्ने तरिकाले उल्लेख गर्नुभएको छ। मलाई लाग्छ सुविधा सम्पन्न सहरहरू, जुन सहरमा कोभिडका बिरामी भित्रिन सक्ने नै कुनै पनि मौका छैन भने त्यस्ता सुविधा सम्पन्न सहरहरूले त्यो अवसर प्राप्त गरेर उनीहरूले आफ्नो स्वतन्त्रता प्रयोग गरे। तर हामी हाम्रा कोठाभित्र आइसोलेसन भनौँ कि के के भनौँ, त्यो भित्र बस्न बाध्य भयौँ। त्यसैले रोग भोग अथवा समस्या जहाँ पनि विकासोन्मुख देशमा सबैभन्दा बढी आउने रहेछन् र विकसित देशमा त्यसको प्रभाव कम पर्ने रहेछ र कम त्यो प्रभाव परे तापनि ती देशहरूले सजिलैसँग त्यस्ता समस्याहरूको समाधान गर्ने रहेछन् भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। यो तीन पुस्ता, यो किताबभित्र हटाएको तीन पुस्ता सँगसँगै छ, सँगसँगै यात्रा गर्ने तीन पुस्तालाई पनि हामीले पढ्न पाउँछौँ। आदरणीय भरतबहादुर राणाभाट दाजुलाई यो नियात्रा सङ्ग्रहका लागि बधाई छ। सबैले पढिदिनु हुनेछ र मलाई जस्तै अमेरिका घुम्ने तपाईँहरूलाई पनि रहर छ भने यो पुस्तक मार्फत रहर पुरा गर्नुहुनेछ। अहिलेलाई यति भने धन्यवाद, नमस्कार।
वर्षौंपछि फर्कि आयो कमल तिम्रो सहरमा, अरू के कुरा गरौँ यहाँ काने खुसी हुन थाल्यो। अरू के कुरा गरौँ यहाँ काने खुसी हुन थाल्यो। अरू के कुरा गरौँ यहाँ काने खुसी हुन थाल्यो। मैले मात्रै के सुनाएको थिएँ गजल तिम्रो सहरमा, मैले मात्रै के सुनाएको थिएँ गजल तिम्रो सहरमा। वर्षौंपछि फर्कि आयो कमल तिम्रो सहरमा। एक अर्का छिमेकीलाई चिन्न नसक्ने ठाउँमा, एक अर्का छिमेकीलाई चिन्न नसक्ने ठाउँमा, एक अर्का छिमेकीलाई चिन्न नसक्ने ठाउँमा चोक चोकमा चल्न थाल्यो छलफल तिम्रो सहरमा। वर्षौंपछि फर्कि आयो कमल तिम्रो सहरमा। यो दिलमा बसाउन सकेको थिएन तिम्रो मन, अन्तिम शेर। यो दिलमा बसाउन सकेको थिएन तिम्रो मन, यो दिलमा बसाउन सकेको थिएन तिम्रो मन। अब लगाइदिन्छु मायाको महल तिम्रो सहरमा, अब लगाइदिन्छु मायाको महल तिम्रो सहरमा। चल्ने भयो फेरि हलचल तिम्रो सहरमा। वर्षौंपछि फर्कि आयो कमल तिम्रो सहरमा। धन्यवाद।
बिग्रिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो, अझैसम्म फिर्ता आएको छैन, अझैसम्म फिर्ता आएको छैन, अझैसम्म फिर्ता आएको छैन। हाँसो खोसिएको जमाना भइसक्यो, हाँसो खोसिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। मैले बिर्सिन सकेको छैन तिमीलाई, मैले बिर्सिन सकेको छैन तिमीलाई, मैले बिर्सिन सकेको छैन तिमीलाई, मैले बिर्सिन सकेको छैन तिमीलाई। हामी छुट्टिएको जमाना भइसक्यो, हामी छुट्टिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। नपुगे गन्तव्यमा न मेरो ठेगान छ, नपुगे गन्तव्यमा न मेरो ठेगान छ, नपुगे गन्तव्यमा न मेरो ठेगान छ। म दौडिएको जमाना भइसक्यो, म दौडिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। कसका आँखामा हराएको हुँ म, कसका आँखामा हराएको हुँ म, मलाई नखोजिएको जमाना भइसक्यो, मलाई नखोजिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। कसले टाल्देला कसले सिलाइदेला, कसले टाल्देला कसले सिलाइदेला, कसले टाल्देला कसले सिलाइदेला। जिन्दगी च्यातिएको जमाना भइसक्यो, जिन्दगी च्यातिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। ती गल्ली ती बाटा ती चोकहरूमा, ती गल्ली ती बाटा ती चोकहरूमा तिमीलाई नपर्खिएको जमाना भइसक्यो, तिमीलाई नपर्खिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। अझै आला छन् बगरका घाउहरू, अझै आला छन् बगरका घाउहरू, अझै आला छन् बगरका घाउहरू। नदीले चोट दिएको जमाना भइसक्यो, नदीले चोट दिएको जमाना भइसक्यो, मन बिग्रिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। सकाए। हस्।
मैले चाहिँ अलिकति अमेरिकाको मात्रै पनि होइन, फर्केर आउने कुरो मात्रै होइन, वैश्विक कुरामा अलिकति चिन्ता व्यक्त गर्न खोजिरहेको छु। पारिस्थितिक अर्थात् इकोलोजिकल कन्सर्नमा एउटा सानो कविता कोर्ने प्रयत्न गरेको छु, त्यही म यहाँ वाचन गर्न चाहन्छु र यसको शीर्षक राखेँ स्वर्गसरी पृथ्वी। मेरो पहिलो स्ट्यान्जा आलङ्कारिक प्रश्नबाट सुरु हुन्छ र बाँकी स्ट्यान्जाहरूले त्यसको जवाब दिने गर्छ। अहिले ग्लोबल वार्मिङका धेरै कुराहरू हामी गरिरहन्छौँ। यो सभाहलको बन्द कोठामा हामी कृत्रिम वातावरणमा सजिलो महसुस गर्दैछौँ, तर बाहिर असह्य गर्मी छ, के गरौँ कसो गरौँ भइरहेछ, हिँड्दाखेरि पनि पोलिरहेको अवस्था छ। भन्नाले आजभन्दा 20-25 वर्ष अगाडिको वातावरण र अहिलेको वातावरणमा आकाश जमिनको फरक छ। त्यही सेरोफेरोमा मेरो कविता सुरु हुन्छ। यो कविताको विषय प्रवेश थियो। कविता सुरु हुन्छ सर। मनमोहक दृश्य आज खै कुन्नी कता गयो। धेरै पुरानो कुरो त छैन, म आफ्नो बाल्यकालको कुरोसम्म सम्झिन सक्छु। मनमोहक दृश्य आज खै कुन्नी कता गयो, हृदयलाई शान्त पार्ने समीर कुन्नी कता गयो। हृदय र समीर दुईटा चिजमा बढी फोकस गरिरहेको छु, किनभने यिनी मेरा दुईटा छोराहरू। हृदयलाई शान्त पार्ने समीर कुन्नी कता गयो, हरियाली वातावरण किन आज उजाड भयो, रोग व्याधि बढेर हामीलाई सजा भयो।